संघीयता पश्चात पहिलो पटक जुन निर्वाचन भयो त्यसबाट तपाईहरू चाहिँ निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि 5 वर्षको दरमियानमा काम गर्नुभयो, अनुभवहरू कस्तो रह्यो अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला के हो भने हजारौँको बलिदानीको बावजुद यो देशमा सङ्घीय गणतान्त्रिक लोकतन्त्र हामीहरू धेरै सङ्घर्ष गरेर आएको हौँ। तर आजको सन्दर्भमा 5 वर्षको दरमियानमा हाम्रो देशमा संविधान त बनियो, तर त्यो संविधान पनि धेरै अपुगै छ।
5 वर्ष अगाडिको कुरा गर्दाखेरि जति बेला राजविराज नगर जनप्रतिनिधि विहीन थियो त्यति बेलाको राजविराज नगर र अहिलेको राजविराज नगर जुन कि झन्डै झन्डै भन्दाखेरि 5 वर्ष जति तपाईहरूले काम गर्नुभयो, त्यति बेलाको राजविराज र अहिलेको राजविराजमा के फरक छ?
अहिलेको राजविराजमा यो नगरवासी सम्पूर्ण जनतालाई सोद्धा पनि हुन्छ।
जसरी कि यहाँहरू 5 वर्ष अगाडि चुनावमा होमिराख्दाखेरि विभिन्न घोषणा पत्रहरू जारी गर्नुभयो, विभिन्न प्रतिबद्धता गर्नुभयो, ती प्रतिबद्धताहरू पुरा भए वा भएन, के छ तपाईँको?
मैले जुन घोषणापत्रमा जनताहरूको माझ, नगरवासीहरूको माझ जुन प्रतिबद्धता गरेको थियो त्यो मेरो लगभग सबै भइसकेको छ।
झन्डै 5 वर्ष यहाँले कार्यकाल चलाउनु भयो नि, तब पनि यो सामान्य भन्दा पो सुन्दाखेरि सामान्यै देखिन्छ फोहोर व्यवस्थापन। यो फोहोर व्यवस्थापन नहुनुमा कारण चाहिँ अथवा चुनौतीहरू के के छन् त?
फोहोर व्यवस्थापन मेन कुरो के नगरपालिकाको बजेटले फोहोर व्यवस्थापनको डम्पिङ साइटमा जति खर्च हुन्छ त्यो नगरपालिकाको पुरै बजेट लगाएर दिए पनि हुँदैन।
अब यी कार्यकालमा भन्दाखेरि जसरी कि 5 वर्ष कार्यकालमा तपाईँले भोग्नुभएको असजिला र चुनौतीपूर्ण कामहरू के के देख्नुभयो?
अब के हुन्छ भने पदमा आएपछि चुनौती त धेरै आउँछ।
स्थानीय तहका जनप्रतिनिधिहरूमा विकास निर्माणका काममा गुट उपगुट, परिवारवाद, आर्थिक लाभमा विभिन्न कामहरू गरिरहेको भनेर आलोचना पनि आइरहेको छ नि त।
होइन, के छ भने चुनाव आएको छ, विपक्षीहरूले त्यो भन्ने कुरो स्पष्ट हो।
मिडियासँगको सहकार्यमा कति तपाईँ आफूलाई सफल देख्दै हुनुहुन्छ? मिडियासँगको सहकार्य कस्तो रह्यो अथवा राम्रो रह्यो अथवा नराम्रो रह्यो, कतिसम्मको सहकार्य?
मिडियासँगको सहकार हाम्रो बिच र मिडियाको साथीहरू बिच धेरै राम्रो सम्बन्ध रह्यो र भोलिको दिनमा पनि रहनेछ भन्ने म विश्वास गर्छु।
अब आउने चुनावमा तपाईँ फेरि उठ्नुहुन्छ कि विश्राम लिनुहुन्छ?
आगामी चुनावमा मलाई जनता समाजवादी पार्टीमा अहिले म आबद्ध छु। जनता समाजवादी पार्टीले मलाई 5 सालको विकास, 5 सालको मेरो अनुभव, 5 सालले मैले गरेको आफ्नो क्षमता, बुद्धि, विवेकले मूल्याङ्कन गरेर यदि मलाई नगर प्रमुखको रूपमा उम्मेदवारी टिकट दियो भने म निश्चित नै चुनाव लड्छु।
तपाईँले जित्नुपर्ने आधारहरू छन् त?
मेरो जित्नुपर्ने आधार एकदम निश्चित छ। मेरो जित्नुपर्ने आधार
त्यति बेला निर्वाचनबाट वा तत्कालीन राजपाबाट निर्वाचित हुनुभएको थियो, पछाडि चाहिँ जसपामा तपाईँ आउनुभयो। अहिले जसपाले यदि तपाईँलाई टिकट दिएन भने के गर्नुहुन्छ?
जसपाले मलाई पूर्ण रूपमा टिकट दिन्छ, टिकट दिएन भने म पार्टीमा वफादार भएर काम गर्छु।
मानौ तपाईँ अब उम्मेदवार आइसके पछाडि र निर्वाचित भइहाल्नुभयो भने अब राजविराजमा के चाहिँ गर्ने तपाईँको योजना छ?
सबैभन्दा पहिला म फोहोर व्यवस्थापनको सबैभन्दा पहिला व्यवस्था गर्छु र हाम्रो सबैभन्दा ठुलो समस्या मैले गर्न चाहेर पनि, बोर्डले गर्न चाहेर पनि नगर्न सकेको कि हाम्रो नगरवासीहरूको करोडौँको सम्पत्ति अहिले ब्याङ्कले लोन पनि केही दिइरहेको छैन।
झन्डै 5 वर्ष काम गर्नुभयो, ती कामहरू जुन राजविराज नगरपालिकामा गर्नुभयो नि, त्यो कामहरूप्रति तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ प्रतिशतमा भन्दाखेरि?
म 100% सन्तुष्ट छु।
बाँकी केही देख्नु भएन, यो काम अलिक गर्न पाए हुन्थ्यो त्यस्तो तपाईँलाई लागेको छैन?
त्यही दुईवटा भनेको दुईवटा काम गर्न सकेँ।
मुलुकमा जसरी कि संघीयता आयो र संघीयता पश्चात पहिलो पटक जुन निर्वाचन भयो त्यसबाट तपाईँहरू चाहिँ निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि तपाईँहरूको जुन 5 वर्षको दरमियानमा काम गर्नुभयो, अनुभवहरू कस्तो रह्यो अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला के हो भने हजारौँको बलिदानीको बावजुद यो देशमा सङ्घीय गणतान्त्रिक लोकतन्त्र हामीहरू धेरै सङ्घर्ष गरेर आएको हौँ। तर आजको सन्दर्भमा 5 वर्षको दरमियानमा हाम्रो देशमा संविधान त बनियो, तर त्यो संविधान पनि धेरै अपुगै छ। त्यो संविधानको बावजुद पनि हामीहरू निर्वाचित भएर स्थानीय सरकारको प्रमुखको हैसियतले हामीहरू आएको छु। तर म अहिले पनि केही व्यक्तिको सोचको कारणले गर्दा अहिले पनि पूर्ण अधिकार स्थानीय निकाय र प्रदेश सरकारलाई अहिलेसम्म पनि दिएको छैन। त्यस कारणले गर्दा कुनै कुनै कानुन यस्तो छ कि सङ्घ सरकारसँग बाझ्ने नहुने गरी, प्रदेश सरकारसँग बाझ्ने नहुने गरी, तर त्यसको बावजुद पनि हामीहरू आजको दिनमा स्थानीय निकाय चलाइरहेको छु। तर सङ्घ सरकारको नियत अहिले पनि त्यति प्रष्ट छैन देशमा प्रदेश सरकार र स्थानीय सरकार बलियो होस् भनेर। तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, सङ्घ सरकार जब प्रदेश र स्थानीय बलियो हुँदैन तबसम्म सङ्घीयता कुनै पनि देशमा बलियो हुँदैन। नेपालमा पनि त्यही हो। स्थानीयलाई बलियो बनाउनु पर्यो, प्रदेशलाई बलियो बनाउनु पर्यो, आफ्नो अधिकार दिनु पर्यो, तब मात्रै सङ्घ सरकारको मा नियत साफ हुन्छ।
जसरी कि यहाँहरू चाहिँ अब यो राजविराज नगरमा यहाँ चाहिँ नगर प्रमुखको भूमिकामा आइसके पछाडि, जनप्रतिनिधि भइसके पछाडि अलिकति 5 वर्ष अगाडिको कुरा गर्दाखेरि जति बेला राजविराज नगर जनप्रतिनिधि विहीन थियो त्यति बेलाको राजविराज नगर र अहिलेको राजविराज नगर जुन कि तपाईँहरू 5 वर्ष जति झन्डै झन्डै भन्दाखेरि 5 वर्ष जति तपाईँहरूले काम गर्नुभयो जनप्रतिनिधि भएर, त्यति बेलाको राजविराज र अहिलेको राजविराजमा के फरक छ?
अहिलेको राजविराजमा यो नगरवासी सम्पूर्ण जनतालाई सोद्धा पनि हुन्छ, तपाईँ पनि राजविराज नगरपालिकाकोमा हुनुहुन्छ। म भन्छु 20 वर्ष 25 वर्षको जुन विकास राजविराजमा भएको थिएन त्यो विकास राजविराजमा अहिले भएको छ। जनप्रतिनिधिहरू आएपछि विकास गरेकै हुँ। अब विकासको मेरो सामनेमा 3वटा जम्मा विकासको हामीहरूको मापदण्ड हुन्छ, शिक्षा, स्वास्थ्य र सडक बाटो। तर शिक्षाको लागि भन्नुहुन्छ, म नगर प्रमुखको हैसियतले यहाँ आउँदाखेरि धेरै अथक प्रयासले गर्दा हाम्रो राजविराज नगरपालिकाको कसैको छोरा, कसैको छोरी, कसैको भाइ बहिनी सबै बाहिर गएर पढ्दै थियो। तर धेरै मेहनतको बावजुद 48वटा सब इन्जिनियर र 48वटा सर्वेक्षकको हामीहरू 2 वर्षदेखि पढाइ यहाँ सुरु गरेको छु। किनभने 96वटा आज हाम्रो जिल्लाको, हाम्रो नगरको सस्तोमा यहाँ पढिरहेको छ। 5-5 लाख 6-6 लाख रुपियाँ बाहिर पढ्न लाग्दैछ, तर राजविराज नगरपालिकाले 1,80,000 कि 1,90,000 मात्रै पढाउँदैछ त्यसको कार्यकालमा। अब स्वास्थ्यकोतिर तपाईँ जानु, म राजविराज नगरपालिकामा स्थानीय सरकारको रूपमा आएपछि हाम्रो स्वास्थ्य चौकी भनेको 9वटा ठाउँमा स्वास्थ्य चौकी थिएन, वडा कार्यालय थिएन, न स्वास्थ्य चौकी थियो। आजको दिनमा एउटा वडा कार्यालयमा मात्रै प्राविधिक कानुनी त्रुटिले गर्दा अदालतमा मुद्दा चलिरहेको अवस्थामा 8वटा वडा कार्यालयमा हामीहरू नयाँ भवन बनाएको छु र त्यसको साथसाथ स्वास्थ्य चौकी पनि त्यहाँ पुर्याउने लक्ष्य राखेको छु। 3-4 दिनभित्र सबै ठाउँमा स्वास्थ्य चौकी पनि गइहाल्छ त्यहाँ काम गर्न। र गैनारायण सिंह अस्पतालको सर्वथा राजविराजको मुटु थियो त्यो हस्पिटल गैनारायण सिंह अस्पताल। त्यहाँ चाहिँ इमर्जेन्सीमा कुनै बिरामी पहिला अपरझर जाँदाखेरि त्यहाँ अहेब सिहेबहरूले हेर्ने गर्थ्यो, नर्सहरूले हेर्ने गर्थ्यो, एउटा पनि मेडिकल डाक्टरले हेर्दैन थियो। त राजविराज नगरपालिकाले म जुन दिनदेखि नगरपालिकामा आएपछि त्यसको एक महिनाभित्रै म राजविराज नगरपालिकाले गैनारायण सिंह अस्पताललाई आर्थिक सहयोग गरेर 4वटा मेडिकल डाक्टरको तलब यहाँबाट राजविराज नगरपालिकाबाट अनुदानको रूपमा खुवाइरहेको छु। किनभने हाम्रो समाजमा, हाम्रो नगरको, हाम्रो जिल्लाको कोही इमर्जेन्सी अस्पतालमा गयो भने त्यसलाई कम्तीमा पहिला मेडिकल डाक्टरले हेर्न पाओस्। र स्वास्थ्यमा धेरै अर्थक प्रयासले हाम्रो राष्ट्र अध्यक्ष उपेन्द्र यादवको आदेशअनुसार उहाँ स्वास्थ्य मन्त्रीजी हुनुहुन्थ्यो, प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री, नगरपालिकाको बोर्ड र नगरपालिकाको मेयर लगायत सम्पूर्ण टिमले धेरै प्रयास गरेर 63 बिघा जग्गा स्वास्थ्यको नाममा, स्वास्थ्य जस्तो इम्पोर्टेन्ट चिज केही होइन भनेर हामीहरू नगरपालिकाले त्यसलाई अर्थक प्रयासले 63 बिघा जग्गा त्यहाँ दिएको छु राजविराज नगरपालिकाको पहलमा। र हाम्रो अध्यक्षजीको धेरै आर्थक प्रयासले कम्तीमा क्याबिनेटबाट पास भएर त्यसको आजको दिनमा रामराजा प्रसाद विज्ञान प्रतिष्ठानको टेन्डर पनि लगिसकेको छ र 2-4 दिनभित्र काम सुरु पनि हुँदैछ। अब बाटोघाटो कुरो गर्नु हो, बाटोघाटो म दावाको साथ भन्न सक्छु, एक म यति राजविराज नगरपालिकामा सङ्घ सरकारबाट सहरी मन्त्रालयमा, भौतिक योजना मन्त्रालयमा जहाँ जहाँ कुदेर भयो, जुन पहलमा भयो, धेरै धेरै अहिलेको चुनाव माहौलमा धेरै विपक्षीहरूले भन्न खोज्दैछ यो त पहिलेको टेन्डर हो।
जसरी कि
म तपाईँको मिडिया मार्फत सम्पूर्ण नगरवासीलाई म यो भन्न चाहन्छु, हटिया र बस स्ट्यान्ड र 9 किलोमिटर मात्रै पहिलाको सडकको योजना थियो। म आएको 5वां महिनामा यो बाँकी 33 किलोमिटर रोडको टेन्डर सहरी विकास मन्त्रालयबाट भएको छ।
ती सडकहरूको अवस्था के अहिले पुरा भइसकेको छ कि विभिन्न ठाउँमा हेर्दाखेरि गुनासो पनि छन्, सडकहरू अल्पत्र छोडिदियो कि भन्ने स्थानीयमा आशंका पनि छन्, त्यस्तो के छ खासमा के हो
अब अवस्था के हो भने अब तपाईँहरूलाई म सम्पूर्ण नगरवासीलाई यहाँबाट जानकारी दिन चाहन्छु। पहिला नाला काम गर्नु पर्थ्यो, नाला काम सम्पन्न भइसक्यो, अब पिचको काम धमाधम हुँदैछ। तर अहिले फेरि अस्ति पहल गरेर आउँदाखेरि पैसा पठाउनु भयो सहरी विकास मन्त्रालयमा ठेकेदारहरूको। अहिलेको अवस्थामा ठेका पैसा फेरि पठाइरहेको छैन। तर मलाई पूर्ण विश्वास छ वैशाखसम्ममा 90% काम सहरी विकास मन्त्रालयको हुन्छ र भौतिक योजना मन्त्रीको पनि भौतिक योजना मन्त्रालयको पनि जुन रिप्रोजेक्ट छ त्यसको पनि 100% वैशाखसम्म काम सकिन्छ।
जसरी कि यहाँहरू 5 वर्ष अगाडि चुनावमा होमिराख्दाखेरि विभिन्न घोषणा पत्रहरू जारी गर्नुभयो, विभिन्न प्रतिबद्धता गर्नुभयो, ती प्रतिबद्धताहरू पुरा भए वा भएन, के छ तपाईँको?
मैले जुन घोषणापत्रमा जनताहरूको माझ, नगरवासीहरूको माझ जुन प्रतिबद्धता गरेको थियो त्यो मेरो लगभग सबै भइसकेको छ। एउटा मात्रै फोहोर व्यवस्थापनको डम्पिङ साइटको समस्या थियो, त्यो पनि आजको दिनमा सम्झौता भएर ठेका लगिसकेको छ। जुन मैले आजको मिडियामा होइन, म जुनसुकै मिडियामा भन्थ्यो, मेरो एउटा सपना पुरा गर्नु बाँकी छ जनताको माझमा फोहोर व्यवस्थापन। तर आउँदो 6 महिनाभित्र फोहोर व्यवस्थापन राजविराजमा नगरवासीलाई कुनै किसिमको समस्या हुँदैन, किनभने काम त्यहाँ फोहोर व्यवस्थापनको काम सुरु भइसकेको छ।
झन्डै 5 वर्ष यहाँले कार्यकाल चलाउनु भयो नि, तब पनि यो सामान्य भन्दा सुन्दाखेरि सामान्य देखिन्छ फोहोर व्यवस्थापन। यो फोहोर व्यवस्थापन नहुनुमा कारण चाहिँ अथवा चुनौतीहरू के के छन् त?
फोहोर व्यवस्थापन मेन कुरो कि नगरपालिकाको बजेटले फोहोर व्यवस्थापनको डम्पिङ साइटमा जति खर्च हुन्छ त्यो नगरपालिकाको पुरै बजेट लगाएर दिए पनि हुँदैन। तर यसको लागि सङ्घ सरकारसँग, राष्ट्रिय योजना आयोगसँग हाम्रो अध्यक्षजीले पहल गरिदिनु भयो र अध्यक्षजीको आदेश मानेर हामीहरू गए राष्ट्रिय योजनामा प्रपोजल पेस गरे, धेरै किसिमको पहल भयो। कम्तीमा त्यो फोहोर व्यवस्थापनको लागि सङ्घ सरकारले राष्ट्रिय योजना आयोगबाट पैसा आइसकेको छ, टेन्डर पनि भइसकेको छ, काम पनि सुरु भइसकेको छ। अबको आउँदो 6 महिनामा फोहोर व्यवस्थापनको कुनै पनि समस्या हुँदैन।
त्यसो भए मेयर साहब एउटा कुरा बताइदिनुहोस्, जसरी कि तपाईँ आफ्नो कार्यकालमा हासिल गर्नुभयो प्रमुख उपलब्धिहरू बुद्धागत रूपमा भन्दाखेरि कसरी भन्नुहुन्छ?
मैले त भनिदिएँ नि, स्वास्थ्य शिक्षाको क्षेत्रमा त्यो गरेँ, स्वास्थ्यको क्षेत्रमा त्यो गरेँ, बाटोको काम गरियो गरेँ। बुन्दागत रूपमा आज कसैको घरमा भाडा लिएर वडा कार्यालय जस्तै भाडा लिएर बस्थ्यो, आज त स्वयं नगरपालिका वडाको आफ्नो कार्यालय भवन हो, त्यहाँ आफ्नो अस्तित्व समात्नुभयो, त्यहाँ भवनमा बसेर आफ्नो जनतालाई सुख सुविधा दिएर स्वास्थ्य चौकी त्यहाँ पुग्यो, बाटोघाटो प्रत्येक वडामा बनेको छ। कसैले भन्छ नगर स्तरीयबाट केही कामै भएको छैन, धेरै विपक्षीहरूले भनिरहेको छ।
छन्, व्यापक गुनासो छन् तपाईँको।
म दावाको साथ भन्न सक्छु अहिलेको समयमा 68 किलोमिटर मात्र हाम्रो ढलान भएको होला, धेरै 8 मिटर नहोला, जस्तो हामीहरूको गली बाटो छ, सुनाङ्गो बाटो छ, ढलान भएको होला नगरपालिकाबाट। अब जस्तै लिनुहुन्छ भने हाम्रो सामुदायिक भवन एउटा बनेको छ, त्यो सामुदायिक भवनमा आजको डेटमा मलाई लाग्छ कुनै नगरपालिका कुनै स्थानीय निकायको 400 जना बस्ने सम्मको क्षमताको त्यो हल बनाएको छ, लगभग 2-2.5 करोड रुपियाँ लगभग। मैले राजविराजमा सानो प्रोग्राम हुँदाखेरि जीविसा हल बाहेक कुनै थिएन, तर आज राजविराज नगरपालिकाले आफ्नो नगर स्तरीय बजेटबाट त्यो भवन बनाएको छ। 350-400 जना आरामले बसेर त्यहाँ कार्यक्रम गर्न सकिन्छ।
अब यी कार्यकालमा भन्दाखेरि जसरी कि 5 वर्ष कार्यकालमा तपाईँले भोग्नुभएको असजिला र चुनौतीपूर्ण कामहरू के के देख्नुभयो?
अब के हुन्छ भने पदमा आएपछि चुनौती त धेरै आउँछ, सबै
तीमध्ये पनि प्रमुखहरू बुद्धागत रूपमा भन्दाखेरि कसरी केलाउनुहुन्छ?
चुनौतीहरूलाई सबैभन्दा राजनीतिकमा आएपछि स्थानीय निकायमा पनि आएपछि त्यो जनताको धेरै किसिमको चुनौती आउँछ। त्यो चुनौतीलाई हामीहरू पोजिटिभ रूपमा लिएर त्यसलाई अगाडि बढ्नुपर्छ। त्यो म चुनौतीलाई केही मान्दिनँ, चुनौतीलाई नेगेटिभलाई पनि पोजिटिभ मानेर अगाडि बढ्नुपर्छ स्थानीय निकायमा। त्यो कुरो
जस्तै एउटा अझै सर्वसाधारणमा गुनासो देखिन्छ, यहाँका जनतामा गुनासो देखिन्छ, जसरी कि स्थानीय तहका जनप्रतिनिधिहरूमा विकास निर्माणका काममा गुट उपगुट, परिवारवाद, आर्थिक लाभमा विभिन्न जस्तो कि कामहरू गरिरहेको भनेर आलोचना पनि आइरहेको छ नि त।
होइन। के छ भने चुनाव आएको छ, विपक्षीहरूले त्यो भन्ने कुरो स्पष्ट हो। म नगर प्रमुख शम्भु प्रसाद यादव नगरको सेवक भएर कसैले आफ्नो मसँग उपभोक्ताबाटको नामबाट कि ठेकेदारको नामबाट कसैले साबित गरिदियो भने 1 रुपियाँ लिएको छु भने म त्यसको दोषी हुन सक्छु। कुनै नातावाद कृपावादसँग म कुनै बल्झनमा बसेको छैन,
विकास निर्माणमा कुनै कृपावाद भएको छैन तपाईँको हिसाबले?
कुनै कृपावाद भएको छैन। दावाको साथ तपाईँको मिडिया मार्फत सम्पूर्ण नगरवासीलाई भन्न चाहन्छु, म नातावाद कृपावादबाट माथि उठेर म तीनवटा चिजबाट माथि उठेको छु, नातावाद, कृपावाद र जातिवादबाट। तीन कुरो उठेर म त्यो कुर्सीमा शपथ खाएको दिनदेखि म आफ्नो वडा अध्यक्षहरूलाई पनि भनिदिएको थिएँ शपथ ग्रहणको दिन, अब हामीहरू जातिवाद, नातावाद, कृपावाद छोडेर समाजवादतिर हामी पर्खौँ। समाजवादको आज हाम्रो पार्टीको नाम पनि सौभाग्यवश समाजवादी जनता समाजवादी पार्टी हो। समाजवाद सबैभन्दा उन्मुख चिज हो।
यो 5 वर्षकै कुरा गर्दाखेरि तपाईँ यो खासमा स्थानीय सरकार मिडियासँगको सहकार्यमा कति तपाईँ आफूलाई सफल देख्दै हुनुहुन्छ? मिडियासँगको सहकार्य कस्तो रह्यो अथवा राम्रो रह्यो अथवा नराम्रो रह्यो, कतिसँगको सहकार्य?
मिडियासँगको सहकार हाम्रो बिच र मिडियाको साथीहरू बिच धेरै राम्रो सम्बन्ध रह्यो र भोलिको दिनमा पनि रहनेछ भन्ने म विश्वास गर्दछु। कुनै किसिमको पत्रकारले मलाई यो गरिदियो त्यो गरिदियो, कुनै पनि मिडियाले अहिलेसम्म मलाई प्रेसरको रूपमा कहिले पनि भन्नु भएन।
एउटा पनि प्रेसर तपाईँलाई मिडियाबाट छैन।
मिडियातर्फबाट कुनै किसिमको प्रेसर मैले अहिलेसम्म आएको छैन।
मेयर साहब, थोरै अब आगामी चुनावको पनि कुरा गरौँ न। अब आउने चुनावमा तपाईँ फेरि उठ्नुहुन्छ कि विश्राम लिनुहुन्छ?
आगामी चुनावमा मलाई जनता समाजवादी पार्टीमा अहिले म आबद्ध छु। जनता समाजवादी पार्टीले मलाई 5 सालको विकास, 5 सालको मेरो अनुभव, 5 सालले मैले गरेको आफ्नो क्षमता, बुद्धि, विवेकले मूल्याङ्कन गरेर यदि मलाई नगर प्रमुखको रूपमा उम्मेदवारी टिकट दियो भने म निश्चित नै चुनाव लड्छु।
तपाईँले जित्नुपर्ने आधारहरू छन् त?
मेरो जित्नुपर्ने आधार एकदम निश्चित छ। मेरो जित्नुपर्ने आधार आजको दिनसम्ममा यो मेरो विपक्षी हो, त्यो मलाई भोट दिएको होइन, तँसँग म बोल्दिनँ, तेरो काम गर्दिनँ, तिमीसँग मतलब राख्दिनँ, म त्यो किसिमको व्यवहार गरेको छैन। म सम्पूर्ण नगरवासीलाई यो पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, विकासैको नाममा भन्नुहुन्छ भने सप्तरी जिल्ला होइन, नेपालको कुनै नगरपालिका त यसो हराइदिनु 4.5 सालको दरमियानमा तपाईँले ती सङ्घ सरकारबाट, प्रदेश सरकारबाट आफ्नो तर्फबाट ती विकास गर्नुभयो।
जसरी कि पछिल्लो समय तपाईँ चाहिँ त्यति बेला निर्वाचनबाट राजपा, तत्कालीन राजपाबाट निर्वाचित हुनुभएको थियो, पछाडि चाहिँ जसपामा तपाईँ आउनुभयो। अहिले जसपाले यदि तपाईँलाई टिकट दिएन भने के गर्नुहुन्छ?
जसपाले मलाई पूर्ण रूपमा टिकट दिन्छ, टिकट दिएन भने म पार्टीमा वफादार भएर काम गर्छु।
केही सर्वसाधारणको आकलन यो पनि छ कि तपाईँ अर्को पार्टीबाट नै उम्मेदवारी दिने भन्ने कुरा आइरहेको छ नि।
त्यो कसैको दिवा सपना होला, किनभने मेरो राजनीतिक पृष्ठभूमि, म 3 पुस्ते राजनीतिक पृष्ठभूमिबाट आएको जनप्रतिनिधि हुँ। हामीहरू मधेसवादबाट जन्म भएको मान्छे हुँ। हामीहरू यहीँ मधेसवादैबाट, यहीँ पार्टीबाट सङ्घर्ष गरेर जसरी हुन्छ टिकट लिन्छु, चुनाव लड्छु, त्यो जान्छु। तर हामीहरू, मेरो बुवा पनि सद्भावनाबाट पलट भएको, सद्भावनाबाट गाविस अध्यक्ष भएको मान्छे हो। म पनि सद्भावना भएर आज जसपामा आएको छु। हामीहरू पासमा ठुलो मधेसवादको कलङ्क म लगाउन दिँदिनँ समाजलाई।
मानौ तपाईँ अब उम्मेदवार आइसके पछाडि र निर्वाचित भइहाल्नुभयो भने अब राजविराजमा के चाहिँ गर्ने तपाईँको योजना छ?
सबैभन्दा पहिला म फोहोर व्यवस्थापनको सबैभन्दा पहिला व्यवस्था गर्छु र हाम्रो सबैभन्दा ठुलो समस्या मैले गर्न चाहेर पनि, बोर्डले गर्न चाहेर पनि नगरिसकेको कि हाम्रो नगरवासीहरूको करोडौँको सम्पत्ति अहिले ब्याङ्कले लोन पनि केही दिइरहेको छैन। म निर्वाचित भएपछि मैले अहिलेसम्म 99% उहाँहरूको आफ्नो स्थानीय सरकारको जुन आफ्नो नैतिकता हुन्छ, नैतिक दायित्व हुन्छ, म गरेर सबै भूमि मन्त्रालयमा पठाइदिएको छु। जित्न बित्तिकै म त्यसको भोलिपल्टदेखि नै म यो यसमा अरू कसेर यो बिटोरीवालाहरूलाई कम्तीमा जग्गा लाल पूर्जामा वितरण गर्न लगाउँछु।
यो तपाईँको पहिलो प्राथमिकता हो।
यो मेरो दुईवटा फर्स्ट बिटोरी, सेकेन्ड फोहोर व्यवस्थापन, अरू थर्डमा धेरै फोर्थमा धेरै होला, तर दुईवटालाई म आत्मसात गरेर त्यो अगाडि बढ्छु।
मेयर साहब, एउटा कुरा स्पष्ट रूपमा बताइदिनुहोस् त, तपाईँ आफैले गरेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ? म नगर प्रमुखको नाताले जसरी तपाईँ काम गर्नुभयो, झन्डै 5 वर्ष काम गर्नुभयो, ती कामहरू जुन राजविराज नगरपालिकामा गर्नुभयो नि, त्यो कामहरूप्रति तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ प्रतिशतमा भन्दाखेरि?
म 100% सन्तुष्ट छु। कम्तीमा जनताको सेवा गर्न मौका पायो, आफू एउटा जिम्मेवारी व्यक्ति भएर, जनताले पत्याएको जिम्मेवारी व्यक्ति भएर जनताको सेवक भएर काम गर्न पाएँ, म साह्रै खुसी छु।
बाँकी केही देख्नु भएन, यो काम अलिक गर्न पाए हुन्थ्यो त्यस्तो तपाईँलाई लागेको छैन?
त्यही दुईवटा भनेको दुईवटा काम गर्न सकिएन।
फोहोर र बिटौरी बाहेकको अरू कुनै त्यस्तो
बाहेक हो, त्यही दुईटा हो। अब एउटा हाम्रो सपना छ, राजविराज नगरपालिकाले मध्य प्रदेश सरकारले मधेस कृषि विश्वविद्यालयको कम्तीमा फेरि त्यो मैले सबै प्रोसेस बढाएर राजविराज नगरपालिका तर्फबाट भूमि सुधार मन्त्रालयमा गएको छ। यहीँ अब क्याबिनेटबाट चाँडै पास हुन्छ। मेरो पनि एउटा त्यो पनि अधुरो सपनालाई पुरा गर्नु छ। अन्तमा अब चाहिँ हाम्रो राष्ट्रिय अध्यक्षजीको संसदीय कोषबाट इन्जिनियरिङ कलेज र नर्सिङ कलेजको चाँडै उद्घाटन हुन्छ, त्यो पनि मेरो एउटा भनौँ न एउटा सपनै हो। त्यो चाहिँ कहिले तुरन्तै उद्घाटन भएर त्यो यहाँको शिक्षाको हकमा महिलाहरूलाई बाहिर स्टाफ नर्स पढ्न जानु पर्दैन, नर्सिङ पढ्न जानु पर्दैन, हाम्रै नगरपालिकामा बनोस् र इन्जिनियरिङ पनि यहीँ पढ्न पाओस्, त्यसको लागि त्यसको मेडिकल हुन पाओस्।
यहाँका छोरीहरू पनि मेडिकल पढ्न पाओस्।
सप्तरीको विकास भनेको यही हो। हाम्रो अध्यक्षजी जुन दिन सप्तरीमा उम्मेदवारी दिन तपाईँ सप्तरीबाट चुनाव लड्नु, उहाँको सपना एकदम निश्चित पुरा हुन्छ। उहाँले मलाई त्यही भनेको थियो, कम्तीमा सब यो क्षेत्रमा 2 नम्बर क्षेत्रमा सप्तरी समग्र सप्तरी जिल्लालाई यहीँको छोराछोरी डाक्टर पढ्न पाओस् आफ्नो ठाउँमा, बाटोघाटो भयो भने, नर्सिङ भयो भने, इन्जिनियरिङ भयो भने योभन्दा ठुलो विकास, शिक्षा बाहेक ठुलो विकास केही होइन मेरो।